अब दर्शन पनि सम्पन्न भयो, रमाइलो साथीहरू। अब हामी चाहिँ तलतिर झर्नु लागिरहेका छौँ। मेरो छोराले देउराली बनाउँदैछ यहाँ, देउरालीमा पाती चढाउला। एकदम खुसी भए, रमाइलो भयो साथीहरू। हामी चाहिँ तल झर्दैछौँ है। अब हामी केबुल कार चढ्नेवालामा छौँ। केबुल छ त्यो। अब को कसको पालो हुन्छ, पालो पालोले
यहाँ टिकट छ कि मुन
चाहिँ केबुल कार चढ्न लागेको। हिँड्नु त भाउजू। यस्तो छ है साथीहरू सबै, तपाईँहरू पनि आउनु होला घुम्नलाई, रमाइलो छ। हाम्रो मेन गाइड गर्नुहुने दाई हो उहाँ चाहिँ। मेरो हिरा सम्पत्ति कस्तो लाग्यो त? ओठ हेर न पुरा फुटेर छोराको, पानी पनि खाएको छैन छोराले।
शरीर अलिक यस्तै छ,
यस्तै छ यहाँको चलन भन न।
मेरो शरीर चाहिँ भने।
मेरो छोरा र म मेरो छोरा यति अल्गो भएर नै रहेछ मान्छेहरूले यत्रो छोरा नि पाउँछ र तपाईँले भन्छ नि। केबुल कार चढेको
झरेको।
झरेको चढेको, हामी चढेको पनि झरेको पनि। अब चिउ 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 लाग्यो अलिअलि।
सबभन्दा एकदम डाउन त चन्द्रगिरीको
हो,
कानै कस्तो हुन्छ है त्यहाँ त।
कान पनि बन्द हुन्छ त। म त के अरे
मुटुकै खान्छ।
म
मनोकामनाकोमा पनि कानै बन्द हुन्छ।
त त्यहाँ त गइनँ पनि।
के भएको मान्छे
त्यो उसमा चाहिँ
जोल्टिङमा
त्यो यस्तो तारहरूमा
जोल्टिङमै।
यस्तो हुन्छ यहाँनिर भन्ने मनले महसुस गर्ने हो के,
त्यो पहिले थाहा भयो।
ओरे मलाई त मजा लागिरहेछ यार।
बलको जोल्टिङ रहेछ।
मजा मान्नु परेर त चढायो
त्यसो ढुङ्गामाथि उफ्रिँदा कति मजा।
ओ माथि
बाटो आउँदा है।
ढुङ्गामाथि मोटरसाइकलमा त मै
बाइकमा हो
लडाएर मार्छ होला भनेर
मोटरसाइकलले त हिजो
तपाईँहरू आफै चलाएर आयो यत्रो बाटो बाइक?
आफै चलाएर आएको
मुटु नै दुख्यो भने।
कति घन्टा
हामी त काठमाडौँबाट दोलखा गएर दोलखाबाट दर्शन गरेर
कति त हिँड्यौँ नि हामी त।
ए भीमेश्वर गइसक्यो?
फेरि यहाँ गइसकेको हामी त।
हिजो हिँड्नु भएको काठमाडौँबाट?
हजुर हिजो। तपाईँहरू
हामी नि हिजो हिँड्यो।
दोलखा भीमसेनमा चाहिँ जाडो छैन हो,
तल त
छैन, गर्मी छ त्यता।
अब यहाँबाट कति टाइम लाग्छ दोलखा जान?
गरम हुन्छ,
तपाईँहरूलाई लाग्छ 3 घन्टा जति है कि 2 घन्टा
लाग्दैन। कहाँ लाग्छ त्यो? एक घन्टा लाग्ला नि ओह्रालो ओह्रालो।
बसमा जाने हामी।
बसमा?
हामीलाई चाहिँ आउनु 3 घन्टा लागेन त, कति घन्टा लाग्यो?
उकालो चाहिँ अलिक गाह्रो हुन्छ।
अझै हिँड्ने गजब राम्रो रहेछ कि बिहान हिँड्नुलाई।
ओ बिहान हिँड्न चाहिँ कस्तो राम्रो बिस्तारै
बिस्तारै बाइकमा बस्दै बस्दै आएर होइन,
21 जना। आमामा मजा आउने भयो नि त तपाईँहरूलाई त, धेरैजना होइन।
रिजर्भमा
जाने भए जाऊँ त, एक दुईवटा सिट खाली छ हामीसँग।
अब के गर्नु, हाम्रो फेरि माथि हामी जानुपर्छ, नत्र भए त हुन्थ्यो नि। म त फेरि हिँड्नु भनेपछि त कुदिहाल्छु।
हामी झर्ने भनेको चाहिँ त्यो मोटरसाइकलमा गाह्रो, तलसम्म देउरालीसम्म चाहिँ झर्ने हो कि भन्ने कुरो हो।
देउरालीसम्म चाहिँ झर्ने हो हामी,
देउरालीसम्म चाहिँ हामी दुईजनालाई लगिदिनु भयो हुन्थ्यो।
टाइम मिलेदेखि
हजुर
त्यहाँ मिले त हुन्थ्यो।
देउरालीसम्म।
हामी दुईजना देउरालीसम्म चाहिँ गाडीमा जानु पर्यो, बाइकमा अलिक गाह्रो भयो कि बाइकले।
ल हिँड्नु नि हिँड्नुहोस्।
हिँड्नु हाम्रो बसमा छ
सँगै पऱ्यो भने
त्यो हाम्रो बाटामा पर्छ नि भीमेश्वर जाने बाटो हो।
सेम हो, सेम हो।
त्यहीँ छुट्ने
तपाईँहरू त्यहाँदेखि हामी उता जान्छौँ, तपाईँहरू तल
त्यो
ल हिँड्नु नि
जानुहुन्छ।
मुडेसम्म त सँगै भइगयो नि।
त्यही राम्रो हुन्छ।
हिँड्नुहोस्।
यो घेराबेल्ला त
ऊ त्यो होटेलमा छ हाम्रो बस, ऊ त्यो
हिँड्नै
ए
ए माथि
पर्छ
त्यो मिराकल
माथि।
मिराकल हो।
भनौँ लास्टै पल्लोमै हो।
त्यही त नि।
हाम्रो उता।
ल, उसो भए चाहिँ अब तपाईँहरूले त्यति सहयोग गरिदिनु पर्ला जस्तो लाग्यो।
हुन्छ हुन्छ, हिँड्नु हिँड्नु।
हस् हस्।
किनकि अब यसरी सँगै ऊ पनि परेको, अलिकति हाम्रो छोटो दूरी भएछ, तपाईँहरूको रामेछापले अलिकति लामो पारे।
200।
अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको, दुईजना चाहिँ हिँड्दै हिँड्दै, बाबुको चाहिँ बाइक पनि स्टार्ट भएको छैन। हामी चाहिँ तल देउरालीमा गएर खाना अर्डर गर्नु पर्यो। एकजना 22 जनाको ग्रुप भेटाएको छौँ हामीले बसमा। उहाँहरूको बसमा हामी पनि लिफ्ट दिनु न भनेको छौँ हामीले। अलिकति गाह्रो रहेछ बाटो, त्यो भएर अनि फेरि बिहान त बाइकमाथि आइस जमिरहेको थियो, अनि त्यो भएर अलिकति समस्या पर्यो। अब हामी चाहिँ कालिङचोक मातालाई दर्शन गर्नु भ्याएर हामी मासतिर उकालो लाग्यौँ। हाम्रो यस्तो छ भ्यूहरू त राम्रो राम्रो छ, तर अलिकति साधनहरूको समस्या रहेछ। दुईजना चाहिँ गाडीमा आइरहेको छौँ। देउरालीसम्म चाहिँ गाडीमा जाने भनेर हामी गाडीमा चढिसकेको यस्तै छ। अब हामी चाहिँ देउरालीमा भेट गरौँ है त। गाइसहरू, हामी चाहिँ गाडीबाट ओर्लेर पनि हामी मोटरसाइकलमै बाटोतिर आइराखेको छौँ। अघि चाहिँ बसमा हामी हल्का थियौँ। अब चाहिँ हामी खाना खानुलाई तल खाडी के जति के जान्छ ठाउँ साथीहरू, अब त्यतै भेट गरौँ है त। राम्रो रहेछ ठाउँ। यहाँ हामी चाहिँ अब यहाँ आइपुगेको छौँ। साथीहरू, मुरेको सहर हो। उहिले चाहिँ हामी जिरीको बाटो आउँदाखेरि यस्तै यही बाटो आइन्थ्यो। यहाँ अहिले यस्तो भइरहेको रहेछ। यो बाटो बन्द थियो होला। अनि धेरै ठाउँ ठाउँ बाटोहरू बिग्रिराखेको देखाएको छु। मुरेको खाना खाने होला नि हुन्छ, तपाईँ जे भन्नुहुन्छ त्यही ल ल ल। अब हामी चाहिँ खाना खानु पर्ने रे साथीहरू। यस्तो छ है मुरे बजार, नेवारी भोजन लाइन रहेछ। यतातिर ढुङ्गाको पानी चाहिँ धेरै छ है। अब मुरेमा खाना खानु लागेको। उहिले जमानाको याद आयो मलाई। बाइक त धेरै टाढो भयो कि क्या हो सर। सुस्मिता भोजन लाइन यहाँनिर हामी गइरहेको छु। यो छुर्पीहरू त उहिले उहिले त यो मुरेको आलुहरू कति उसिनेर खाइन्थ्यो।
मुढेको आलु त रहेछ अहिले पनि धोक्राको धोक्री
आमामामा, रिल्दो खाने खालको रहेछ नि भाउजू।
खरी नै खरी रहेछ कि यहाँ त यो।
आलु चाहिँ तर के बोक्नु यहाँ आफै त।
अब सिधा घर फर्किने भयो बोक्नु त यो आलु।
हेर्नु है यहाँ, यो चाहिँ छुर्पी।
जानु छ अर्कैतिर अनि।
त्यही त, छुर्पी खाने भए यतातिर आउनु पर्यो। आइपुगेको खाली चौरमा। तर यो फाइनल यस्तो गर्मी छ यहाँनिर पुरो छ। अब चाहिँ हामी यहाँबाट चाहिँ तातो पानीतर्फ लाग्नेछौँ। चस्मा तल झरेछ भाउजू। मानिसहरू हेर्नुहोस् है, यहाँनिर मुटु दर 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 बन्ची हान्ने ठाउँ पनि भेटाएँ यहाँ। ओ my God, तर मलाई चाहिँ डर लाग्छ, हेर्दै डर लाग्छ मलाई।
जाउँ न त्यहाँसम्म, तर अहिले खेलाउँदैन जस्तो बन्द गरिदिएर
अनि झोला चाहिँ ह्याट, म त डर लाग्छ यस्तो। यस्तो हल्लिन्छ। अनि
हिँड्नु नि, हिँड्नु
मेरो जुङ्गे छोराको नेसपालो त भारी पुगाएर गाह्रो बनाएर। ल आउनु त उता, म भिडियो गरिदिन्छु।
त्यहाँसम्म जाउँ न हेर्न।
डर लाग्छ नि त बाबा। भयो हौ, धेरै जानु हुँदैन हो, आइज।
आउनु।
नाइ नाइ, अह
त्यहाँ गएपछि पो हुन्छ त।
कहाँ हुन्छ म, यस्तो डर लाग्छ यहीँबाट।
ए के गरिरहेछ र?
उइ हेर त, बन्ची चाहिँ ऊ पर त्यो निलो गेट देखेको भन्दा पनि उताकोबाट हान्ने है गाइजहरू। मुटु दर दर पारेर आउनु होला। हाम्रो दाइ भाउजू तलबाट हेरिरहनु भएको छ। हामी बन्ची नहान्नेवाला, हामी हेर्नेवाला मात्रै। गाइजहरू त यसो गर्दै डर लाग्छ, अब के को बन्ची हान्छ नि।
भयो पुग्यो।
अँ पुग्यो, आइज। अह अह, ओ my God. यो चाहिँ यो मेरो युट्युब चाहिँ भिडियो चाहिँ मेरो कान्छा छोरा अभि च्यानलमा पनि आउँछ है। मेरो कोहिनुर हिराहरू छ नि, यो एउटा ठुलो भइहाल्यो, अर्को दुईटा पनि छ घरमा। एउटा कोहिनुर सानोहरूले त अर्को पनि कोहिनुर निकालेछ।
जाउँ त्यो दामी।
ऊ त्यहाँ पनि एक मजाले इन्जोय गर्ने ठाउँ रहेछ यो ठाउँहरू। खोला नाला भए पनि हरियाली छ, राम्रो पो छ। सम्झना बिर्सना कति धेरै भिड मौरी रहेछ बाफ्रे। मैले त सोचेको त च्याउ पो होला भन्छ। ओ त्यो भित्र झन् कति धेरै छ। लास्टै धेरै रहेछ ल। बाख्रा यस्तो यस्तो ठाउँहरू पनि हुँदो रहेछ।
खोला ड्याम बनाउन
मर्निङ खोला ड्याम बनाउन आँट्यो होला, सुरुङहरू पनि खनाएर रहेछ। यस्तो खालको छ है सात पानी जाने ठाउँहरू गाइसहरू, रमाइलो रमाइलो ठाउँहरू हुन्छ। हेर्नु चाहिँ तर खोलै खोला जानुपर्ने। तपाईँहरू आउनुभयो भने चाहिँ बाइकमा आउँदा चाहिँ के बाइक रे बाबु,
यो बाटो त के हो यो
क्रस फायर हो कि के रे,
एक्सपल्सहरू डट बाइकहरूमा होइन
एस्कलहरू क्रस फायरहरू लिएर आउनु होला साथीहरू, अनि दुःख पाइँदैन। इन्जोय गर्नु चाहिँ सजिलो हुन्छ नआत्तिकन आउँदा।
ककनी चाहिँ उतैसम्म जाँदा हो मालिक
यो के बनेको हो?
है।
यो सुरुङ हो क्या भाइ? के हो यो? के बनेको यो? ए बत्तीको हो। यो चाहिँ भोटे कोशी गाउँपालिका है त साथीहरू। यस्तो उयोहरू छ। यो बाटोको चाहिँ बाटो बनिनु चाहिँ विकास भएको छैन, अरू चाहिँ सबै हुँदैछ। नेपाल सरकारको गभर्मेन्टले गर्न सक्ने, सरकारहरूले गर्न सक्ने भयो यस्तो के हुन्थ्यो होला। यो सबै चाइनाले गर्ने होला मेरो विचारमा। गाइसहरू यस्तो छ हाम्रो देशको प्रतिनिधि। गाइसहरू हामी यहाँ जे होस् नेपाल र चाइनाको बोर्डरनिर आइपुगेको छौँ भन्सारमा। तर यहाँ त लास्टै गाडी आउने बाटै छैन रहेछ। ओ my God, पुरानो पुल रे साथीहरू, खोलाले लगेर बाढी पहिरोले लगेर अहिले यहाँ नयाँ बनाउने होला। पुरा यहाँ फुटाउँदै हुन्छ। उयो गाडी चाहिँ जानै सकिरहेको छैन, बाटोहरूको स्थिति यस्तो छ। हाम्रो नेपाल सरकारको जय होस्, यस्तो विकास नभएकोमा के गर्नु। ए भूकम्पले
पछाडि फेरि अर्को पुल थियो, त्यो गर्दा लगेछ।
यत्रो छ है आमामामा, भिड पहाड यस्तो छ। यिनीहरू चाइनाबाट आएको गाडीहरू होला है भाउजू, यिनीहरू गाडीहरू चाइनाबाट।
चाइनामा आउने गाडी त यो चाहिँ हो, यो भन्सारसम्म आउने हो।
आमामा यिनीहरूले त ल्याउनु ल्याएको होला त चिजबिजहरू। हेर्नु न आमामा, यत्रो ठुलो गाडीमा कम त छ। अब यो भन्सारमा चेक भएर
त्यहीँ खनाउने हो सामान सबै।
ए ड्यामडुम खनायो अनि बल्ल काठमाडौँ जाने होला।
काठमाडौँको गाडी आउने हो त्यहाँ।
हेर्नु है गाइजहरू, हाम्रो काठमाडौँमा चाइनाको माल यसरी आउँछ। ओ my God, हेर्नु है यहाँ बाटोमा हिँड्नु नसकेर यसरी बसेको। ओहो,
तल थियो पानीको पाइप
पानीको पाइपहरू यसरी छ। हाम्रो नेपाल धनी हो नि, तर के गर्नु, मान्छेहरूले बनाउनु गर्नु नजानेर पो हामीले दुःख पाएको त। काठमाडौँतिर नि पानी त प्रशस्तै हुने हो नि भाउजू, तर पनि मान्छे बेसी भयो नि होइन।
मान्छे बेसी हो।
ल हेर्नुहोस् है, अब तल नुहाउने ठाउँहरू छ। हामी चाहिँ आएर होटलमा बसिराखेका छौँ। अब हामी एकछिनपछि एकछिन घुम्ने अनि हामी नुहाउनु जानेछौँ। अनि भोलि बिहान पनि हामी उठेर नुहाइ धुवाइ गरेर मात्रै हामी जानेछौँ। यस्तो खालको छ है साथीहरू। ए यस्तो रहेछ। ऊ त्यो त अस्तिको पहिरोले त्यस्तो बनायो होला नि, झ्यालट्याङ झ्यालटुङ नै बनाएछ।
अहिले फेरि बिर्सिन्छ क्या हामी।